त्यस्तो विशेष छ चलचित्र तपाईँको लागि?
सर्वप्रथम त हरेक कलाकारको लागि हरेक चलचित्र विशेष नै हुन्छ होइन। यो सवालमा चाहिँ यसको कन्टेन्ट नै असाध्यै राम्रो छ, विषयवस्तु एकदमै राम्रो छ, हरेक पात्रहरूको सशक्त भूमिका छ होइन। र यो विषयवस्तुले मलाई लाग्छ अहिलेको परिप्रेक्ष्यमा जति पनि युवाहरूमा महत्त्वाकांक्षा बढी छ, यो चलचित्र हेरिसकेपछि चाहिँ केही हदसम्म मिनिमाइज गर्नुपर्ने हो कि धेरै महत्त्वाकांक्षा हुँदाखेरिको परिणाम कस्तो हुन्छ भन्ने कुराको पनि उजागर गरेको छ। र मेरो लागि विशेष भन्दा पनि यो सम्पूर्ण चलचित्र क्षेत्रकै लागि पनि विशेष हुनुपर्छ हरेक चलचित्रहरू, not only हामीले बनायौँ भन्दैमा हाम्रो मात्रै विशेष होइन, यो प्रत्येक रिलिजिङ फिल्महरू सबै इन्डस्ट्रीकै लागि विशेष हुने गर्दछ, दर्शकको लागि विशेष हुने गर्छ होइन। त्यस कारणले गर्दा सबैको लागि विशेष छ यो फिल्म।
अरू साथीहरू सोध्दै गरौँ पहिले।
मम्मीकोबाट गरौँ खोइ त।
कस्तो रह्यो कृषाजीसँग पहिला पनि तपाईँले कसम हजुरसँग काम गर्नुभयो होइन, अहिले पनि गरिरहनु भएको छ, के एउटा राम्रो साथी भएकै कारणले गर्दा तपाईँले पलास गर्नुभएको हो कि अरू के यस्तो छ?
हजुर, पहिलो कुरा त मेरो मित्रताले बढी खिचेको हो, किनकि मैले 4-5 वर्ष भएको थियो, वर्षमा एउटा मात्रै फिल्म गरिरहेको थिएँ म होइन, आफ्नो ब्यानरमा मात्रै गरिरहेको थिएँ। कृषाबाटै सुरुवात भयो क्या र कृषाको गरेँ, त्यसपछि सबिनको गरेँ, त्यसपछि छुल्ठिमको गरेँ। तिनैजना एकदम मिल्ने साथी भएको हिसाबले विशेष गरी कृषालाई चाहिँ अझ बढी पहिल्यैदेखिको साथी भएको हिसाबले मेरो त्यो दायित्व पनि बन्छ र साथी मात्रै भनेर पनि गरे होइन, यसको स्टोरी नै राम्रो भएर पनि गरे हो।
रेखाजी, जस्तो टिजर हेर्दाखेरि कथावस्तुका हिसाबले र मेकिङका हिसाबले चलचित्र कहीँ कतै हिन्दी चलचित्रसँग कहीँ मेल खाएको हो कि भन्ने खालका आकलनहरू पनि हुने गर्छ नि, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यही चाहिँ सबैभन्दा नराम्रो पक्ष छ हामी नेपालीहरूको सोच्ने तरिका नि। हामीले राम्रो चिज हुने बित्तिकै विदेशीसँग तुलना गर्छौँ कि, हामी अलिकति राम्री भएर हिँड्ने बित्तिकै कस्तो राम्री है फलाना हिरोइन जस्तो भनेर विदेशीतिर हामी बढी कम्पेयर गरेर हुन्छ। यो एकदमै गलत परिपाटी हो। हाम्रो नेपाली फिल्म पनि उत्कृष्ट बन्न सक्छ, हामीले पनि उत्कृष्टता दिन सक्छौँ र हामीले बनाएको चिज कसैसँग कम्पेयर गर्नुपर्छ भन्ने होइन। भनेपछि त हाम्रो इतिहास त लामो छैन, धेरै 50-55 भन्दा लामो छैन नेपाली चलचित्र क्षेत्रको इतिहास। काहीँ न काहीँ कतै न कतै कलर मिल्नु फ्लेभर मिल्नु स्वाभाविक होला, तर हामीले नेपाली माटो सुहाउँदो मौलिकता भएको र नेपालमै घटिरहेको घटनालाई नै लिएर नै फिल्म बनाएका छौँ। अब एकदमै राम्रो टिजर छ, ट्रेलर छ, गीत छ, अब त्यो हेर्दा पनि कस्तो राम्रो फिल्म बनाएको होइन कृषाले या चाहिँ रेखाले कति राम्रो फिल्म खेलेको हिन्दी फिल्म जस्तो। What is this? हामी खालि छिमेकीसँग मात्रै तुलना गर्ने, गाली पनि त्यहीँ गर्ने, राम्रो हुँदा पनि उनीहरूलाई माथि राखेर हामी नराम्रो बनिरहन्छौँ अनि राष्ट्रियताको कुरा उठाउँछौँ। This is wrong. हामीले हाम्रो चिजलाई हाम्रो भन्न सक्नु पर्यो, कसैसँग मिलाएको छैन हाम्रो फिल्म, हाम्रो हाम्रै हो।
पलास विशुद्ध नेपाली चलचित्र हो भनेर हामी ठोक्का गर्न सक्छौँ।
तपाईँलाई के लाग्छ नेपाली भाषामा बनिरहेछ त विशुद्ध भएन र?
अब अयुब केसी दाइ फर्स्ट टाइम रेखा दिदीलाई चाहिँ नेपाली लेडी सलमान खान भन्छ अरे होइन, सलमान खानसँग काम गर्दाको एक्सपिरियन्स कस्तो रह्यो?
सलमान खान त भन्दिनँ म, क्विन अफ कलिउड चाहिँ भनेर पहिले पनि मैले नाम दिइसकेको हो। मैले फोटो अपलोड गरेको थिएँ सायद पलासको सुटिङमा। मेरो त बच्चैदेखिको इन्ट्रेस्ट भन्नुपर्छ रेखाजीसँग काम गर्नलाई। म सानो छँदै मैले मुभी हेरिरहेको हो, होइन होइन, त्यो म अहिले 30 लागेँ आज बर्थडेको हिसाबले गर्दा, होइन
ए म त बुढी, कति हो उमेर सोध न, झुट बोलेको।
होइन झुटो होइन। र जे भए पनि मेरो एकदमै मलाई एकदमै मनपर्ने एक्ट्रेस हो, नेपालको सबैभन्दा मनपर्ने एक्ट्रेसमा पर्नुहुन्छ उहाँ। र म आफै काम गर्दा एकदमै एक्साइटेड थिएँ पहिला सुटिङमै। त्यसपछि उहाँसँगको अब सुटिङको टाइममा सजिलो हुने कुराहरूदेखि लिएर उहाँसँग हामी सेयर गरेर काम गर्थ्यौँ। उहाँले मलाई धेरै कुरा सिकाउनु पनि भयो मुभीमा। एज ए सिनियरको हिसाबले म उहाँलाई एकदमै रेस्पेक्ट पनि गर्छु र माया पनि गर्छु। पर्सनली म उहाँको एकदम राम्रो फ्यान पनि हो। र एज अ होल सबै पलासको सुटिङको टाइममा एकदमै ठुलो हेल्प र एकदमै ठुलो सहयोग रेखाजीले गर्नुभएको छ। इभन उहाँको क्यारेक्टरको लागि पनि, मेरो क्यारेक्टरको लागि पनि र सबै फिल्मको लागि पनि उहाँले एकदम धेरै सपोर्ट गर्नुभएको छ र एकदमै म अगाडि बसेर thank you भन्न चाहन्छु र मलाई एकदमै धेरै माया गरिदिनु भएको छ।
रेखा दिदीलाई सोध्न चाहेँ, अब यो पलास पनि छ, त्यसपछि फेरि तपाईँको अरू बाँकी चलचित्रहरू पनि आइरहेको छ होइन, अनि लगातार रेखालाई रेखा भन्ने बित्तिकै पहिले वर्षमा एउटा चलचित्र भनेर हामीले कुर्ने गर्थ्यौँ, एउटा चलचित्र सुपर डुपर हिट पनि हुने गर्थ्यो। अब यो लस्कर तपाईँको आउँदैछ, यसलाई चाहिँ कसरी सोच्नु भएको छ? अब निर्माता कसरी हेर्छन्? अब तपाईँकै पनि हुन्छ नि, अब रेखालाई हेर्न जाने कि फिल्म हेर्न जाने कि, यो अलिकति दर्शकलाई चाहिँ दुविधा भइरहेछ कि यसलाई
दुविधा भयो। मलाई पनि हेर्न जाने अनि फिल्म पनि हेर्न जाने, र यो मेरो 5-6 वर्षको एब्सेन्ट थियो भनौँ न। वर्षमा एउटा गर्छु भन्दाखेरि कहिलेकाहीँ बाध्यता या परिस्थिति या समयको डिमान्ड भन्दो रहेछ होइन। दर्शकहरूको धेरै गुनासो पनि सुने, वर्षमा एउटा मात्रै भएन, तपाईँ एटलिस्ट 2-3 वटा फिल्म आउनु पर्यो टाइपको। मसँग समय पनि थियो त्यो टाइममा काम गर्नलाई, त्यो हिसाबले अब चाहेर पनि मैले गर्न सक्दिनँ। वर्षमा 3-4 वटा चाहिँ एउटै नै हुने गर्छ अब चाहिँ होइन। रुद्रप्रिया दसैँमै लाग्छ भनेपछि यो तिनटै प्रोजेक्ट जुन मैले लिएँ मेरो साथीहरूको, यो मेरै फिल्म भनेर हेर्न आउनु पर्यो एक। दोस्रो कुरा यो तिनटै फिल्म असाध्यै राम्रो छ, विशेष पलास पर्सि रिलिज, अब रिलिज हुँदैछ, तपाईँहरूलाई देखिहाल्नु भएको छ ट्रेलरहरूबाट पनि। तर जति पनि फिल्महरू गरेँ, तिनवटा मुभीहरू गरेँ इन्क्लुडिङ पलास, राम्रो भएर नै गरेको खास चाहिँ, र अर्को कुरा डिमान्ड भएरै गरेको। दर्शकहरूले चाहिँ एकदम पुगेन अरे उहाँहरूलाई वर्षमा एउटा मात्रै भन्ने हिसाबले। अब चाहिँ यो मैले गरेँ, अब चाहिँ योभन्दा पछाडि चाहिँ म चाहेर पनि गर्न सक्दिनँ होला। त्यसकारण
नचाहनुको कारण चाहिँ?
के राजनीतिक कारणले गर्दा?
समय मिल्दैन। म मेरो एउटा मात्रै काम जस्तो 1 महिना 1.5 महिना या 6 महिना टाइम दिनुपर्ने हुन्छ एउटा फिल्मलाई होइन। रेखा फिल्म्सबाटै आउने गर्छ अब मेरो फिल्म। सकेसम्म कोसिस गर्छु एक दुईवटा बाहिरको खेल्ने पनि यदि समय मिलेको खण्डमा, जस्तो मेरो सुटिङ नै मैले गर्न सकिरहेको छैन अहिले, अब 1-2 हप्तापछि सुटिङ हुँदैछ भनेको मतलब टाइम अलि मिलिरहेको छैन।
हामीसँग निर्मात्री पनि हुनुहुन्छ पलासको होइन। अब खासमा आयुब दाई चाहिँ सङ्घर्षरत हुनुहुन्छ, आयुब दाई होइन, सफलताको लागि अब इस्टाब्लिस हिरोइनलाई कसरी यो पेयरअप हुन्छ नि, कसरी सोच्नुभयो, अथवा निर्देशकको डिमान्ड हो कि स्क्रिप्टको डिमान्ड हो कि अथवा तपाईँहरूको रिलेसनले काम गरेको हो कि?
आयु
होइन, रिलेसनले काम गर्ने त अघि रेखाले पनि प्रस्ट्याइहाल्यो होइन। रिलेसनले मात्रै काम त किन गर्नु, एउटा सुपरस्टार जस्तो मान्छेले रिलेसनको लागि जे पाए त्यही फिल्म त खेल्दै खेल्दैन।
एक्ज्याक्टली,
अनि अर्को कुरा स्क्रिप्टको डिमान्ड जब चलचित्र हेर्नुहुन्छ त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ किन यो क्यारेक्टरहरू तिनजना भयो, कामेश्वर किन भयो, आयुब केसी किन भयो, रेखा थापा किन भयो। अरू जेसुकै भन्नुहोस्, चलचित्र हेरेर निस्केपछि तपाईँलाई लाग्छ यो तिनजना पात्रले मात्र यो चलचित्रलाई न्याय गर्न सक्थे, त्यति राम्रो म्याच भएको छ स्टोरी अनुसार, त्यति राम्रो तरिकाले प्रेजेन्ट गराउनु भएको छ आफूले आफूलाई चलचित्रमा। स्क्रिप्टको डिमान्ड जुन दिनदेखिबाट एउटा सानो डायलग बन्यो त्यो बेलादेखि रेखा र म कम्युनिकेट गरिरहन्थ्यौँ, यो डायलगलाई हामी यसरी बोल्ने, यस्तो कस्ट्युम लाउने, यस्तो गर्ने भनेर। त्यस्तै स्टोरी प्लट आयुब केसीजीको हो, आयुब दाई हो मेरो होइन। उहाँले सुनाउने बित्तिकै म गरेँ भने यही फिल्म गर्छु, नत्र म अर्को फिल्ममा इन्भेस्ट नै गर्दिनँ भनेर मैले 2 वर्ष रोकेँ पनि मलाई त्यति मन छोएको थियो स्क्रिप्ट। अब यसको रिजल्ट केही समयमा थाहा पाइहाल्नुहुन्छ। रिजल्ट थाहा पाउनुभन्दा पनि हामीले बनाएको चिजलाई अप्रिसिएट गर्न चाहिँ पहिला जरुरी छ। यस्तो दिन खोज्या रहेछ, यो रहेछ कथावस्तु भन्ने। अब यहाँ हिट भयो भने त्यो फिल्मको कथावस्तु कतातिर के कतातिर, तर हिट हिट हिट। अनि हामी जस्तो निर्माता जो चाहिँ केही गरौँ केही गरौँ भनी खोजिरहेको निर्मातालाई तपाईँहरूको सहयोग, साथ र मायाको जरुरी हुन्छ। गर्न खोजेको छ, स्टोरी प्लट यो छ, यस्तो छ उस्तो छ भन्ने कुराहरूलाई पनि औँलाइदिँदाखेरि पत्रकारहरूले अझ राम्रो चलचित्रहरू पनि बन्छ, हुइमभन्दा पनि राम्रो चलचित्रहरू पनि बन्छ। त्यसैले हामीले पनि कोसिस गरेका छौँ। अब रिजल्ट त केही समयपछि आइ नै हाल्छ।
कृषाजीले 2 वर्ष यो चलचित्रको लागि भन्नुभयो, त्यसपछि रिलिज पनि धेरै समय अघिदेखि हुने भन्ने थियो होइन, भदौ त्यसपछि सर्दा सर्दै सर्दा सर्दै अहिले चैतसम्म आइपुगेको छ।
हजुर,
यो सर्नुको कारण चाहिँ के थियो?
होइन, भदौ भन्दा पनि हाम्रो कार्तिकमा थियो। हामी एकदम हौसिएको थियौँ चलचित्र सुटिङ सकिनासाथ अब हामी पोस्टको काम सकेर छिटो छिटो अगाडि बढिहाल्छौँ भन्नेमा थियो। त्यही क्रममा हाम्रो सुभाषको अलिकति घरायसी कामले गर्दाखेरि केही समय उसलाई पनि ब्रेक लिनुपर्ने भयो र पोस्टको काम अलिकति लम्ब्यो। सँगसँगै अब सबैको कार्यव्यस्तताले गर्दाखेरि पोस्टको काम अलिकति ढिलो भयो र केही समय लगाएर अझै हेरेर अझै फिल्टर गर्न सक्ने कुराहरूलाई गरेर निकालौँ भन्दाखेरि पनि अहिले चाहिँ हामी ठिक डेटमा आइपुगेका छौँ। एकचोटि सरेको हो यहाँ।
अब
रेखाजी, अनि हजुरले आफ्नो रेखा फिल्म्स प्रोडक्सनको मात्रै मुभीहरूमा काम गर्छु भन्नुभएको छ, अहिले यो कृषाजीसँग चाहिँ कसरी अनुबन्धित हुनुभयो यो मुभीको लागि?
अघि नै मैले भनिसकेको थिएँ, फेरि रिपिट गरौँ। यो चाहिँ एक त हाम्रो मित्रताको पनि कुरा हुन्छ, त्यसमाथि पनि ऊ नारी केही गरौँ भन्ने भावना बोकेको मान्छे, मैले ऊ मात्रै साथी भएर मात्रै होइन, ऊ यदि साथी थिइनँ कुनै एउटा नारीले आएर भन्थ्यो भने पनि मैले गर्नुपर्ने मेरो दायित्व हुन्थ्यो होइन, त्यो हिसाबले पनि गरेको हो। त्यसमाथि साथी त्यो मात्रै नभएर कन्टेन्ट पनि राम्रो थियो, त्यो हिसाबले पनि गरे हो।
आयुबजी, तपाईँले कथा लेख्नु भएको छ होइन चलचित्रको लागि, के रेखा थापा सोचेर लेख्नु भएको छ यो यसको लागि कथा?
100%, किनकि फर्स्टमा स्टोरी लेख्दा त त्यो कुरा थिएन, किनकि यो एउटा गाउँको रियल इभेन्टलाई एउटा म सानो छँदै भएको घटना हो यो। र हामीले फिल्मको जुन जति पनि इन्भाइरोमेन्टहरू छ फिल्मको लोकेसनदेखि लिएर सबै कुराहरू हामीले लगभग लगभग 20 वर्ष अगाडिको क्रिएट गरेका छौँ इभन फिल्ममा पनि, किनकि त्यो लोकेसनहरू नै छ अहिलेसम्म फिल्ममा र त्यो सिनारीमा फिल्म बनेको हो। र त्यति बेला त्यो स्टोरी लेख्दाखेरि नै स्टोरी जब कम्प्लिट भयो त्यसपछि कृषासँग सल्लाह भयो, कृषाले एकदमै धेरै मन परायो। अनि त्यसपछि म पनि फिल्मको लागि कृषासँग एकदमै क्लोज भएर त्यसपछि हामी फिल्मको लागि गर्नुपर्ने कुराहरू गर्दै थियौँ। त्यो टाइमदेखि नै रेखा थापाले खेल्नुहुन्छ भने मुभी बन्छ र अब मेरो आफ्नो इन्ट्रेस्ट पनि थियो उहाँसँग काम गर्नुलाई। र त्योभन्दा पनि एकदमै क्यारेक्टर उहाँ बाहेक अरू कुनै पनि क्यारेक्टर अरू कोही पनि सुहाउँदै सुहाउँदैन यो क्यारेक्टरको लागि। भोलि फिल्म हेरिसकेपछि थाहा भइहाल्छ।
रेखाजीलाई मेरो प्रश्न, होम प्रोडक्सनभन्दा बाहिरको चलचित्र कतिको महत्त्व राख्छ आगामी दिनमा रेखा थापाको लागि?
एउटै प्रश्न पटक पटक, how to adjust भने जस्तो कि कस्तो मान्छे होला कि सबै मेरो लागि not home production मात्रै भन्ने हुँदैन। म सारा चलचित्र निर्माताहरूको कलाकार हुँ, निर्देशकको कलाकार हुँ। मेरो लागि सम्पूर्ण फिल्म उत्तिकै महत्त्वपूर्ण हुन्छ। यो मेरो र त्यो तेरो भन्ने छुट्याउनु त स्वार्थीपन भएन र। मेरो लागि सबै चलचित्रहरू उत्तिकै महत्त्वपूर्ण हुन्छ। रेखा फिल्मसबाट बनेको हुन् या नहुन्, मैले खेलेको हुँ या नहुँ, मेरो लागि चलचित्र क्षेत्र नै महत्त्व राख्छ। मेरो घर हो, घरभित्रका सदस्यहरूले बनाएको चलचित्र, मैले इन्भल्भ भएको चलचित्र सबै मेरो लागि महत्त्वपूर्ण हुन्छ। र यो त मैले खेलेको भएर महत्त्वपूर्ण हो, स्वाभाविक हो। मैले नखेलेको फिल्म पनि मेरो लागि महत्त्वपूर्ण हुन्छ, because म यही इन्डस्ट्रीको मान्छे हो र इन्डस्ट्री फर्स्ट आएको, इन्डस्ट्रीमा राम्रा चलचित्रहरू आएको, इन्डस्ट्रीमा नवप्रवेशीहरू आएको, नवनिर्देशकहरू अथवा कुनै पनि विधामा आएको त मेरो लागि त धेरै राम्रो कुरा हो। म त नव नव चिजहरू रुचाउने मान्छे हो। त्यस कारणले
अयुबजीलाई क्वेसन मेरो, 20 वर्षको सिनारीमा बन्यो भन्नुभयो, अब हामीले जुन अहिले नयाँपन खोज्ने एउटा छ, अब हामी 20 वर्षको अगाडिको सिनारी हेर्न जाने चलचित्रमा कि
होइन, स्टोरी त 50 वर्ष अगाडिको पनि हुन्छ होइन, त्यसलाई अहिलेको सिस्टममा, अहिलेको टाइममा, अहिलेको मेकिङको जुन हामीसँग भएको इक्विपमेन्टहरूदेखि लिएर अहिलेको मेकिङको सिस्टमहरू छ जुन त्यो लेभलमा काम गरिएको छ फिल्मलाई। स्टोरी मात्र त्यो 20 वर्ष अगाडिबाट ल्याएर अहिले हामीले त्यसलाई फिल्ममा उतारेको हो।
त्यो पत्ला त दर्शकलाई?
पच्छ, स्टोरी त पच्नु परिहाल्यो, स्टोरी मात्रले फिल्म बन्दैन, त्यसमाथि धेरै कुराहरू मिहिनेत हुन्छ। मेरो मिहिनेत छ, उहाँको मिहिनेत छ, कृषाको मिहिनेत छ, होल टिमको मिहिनेत छ।
कथा कहिले पनि पुरानो हुँदैन। हामीले आजभन्दा 5-6 वर्ष अगाडिको कथालाई पनि हामीले नयाँ ढङ्गले प्रस्तुत गर्न सक्छौँ।
कथा कहिले पनि पुरानो।
हामी कथा भनेको रोटेसन भइरहने कुरा हो। आज मेरो कथा भोलि तपाईँको कथा हुनसक्छ, भोलि तपाईँको कथा अर्को कथा हुनसक्छ।
अभियसली।
यो संसार यति सानो छ, पृथ्वी यति सानो छ कि हरेक कुरा गोल चक्र भएर आउने गर्छ, होइन? त्यस कारणले गर्दा हिजोको फेसन आज फेरि त्यो ट्रेन्ड आइरहेछ।
आइरहेछ।
It means कथा कहिल्यै पुरानो हुँदैन। जस्तै माया कहिल्यै पुरानो हुँदैन, द्वन्द्व चलि नै रहन्छ, होइन? माया, प्रेम र द्वन्द्व भन्ने चिजहरू सदाबहार नै हुन्छन्, यो पुरानो हुँदैन।
Thank you so much.
नमस्कार।
नमस्ते।
A complete bundle of art, information and entertainment. NKTV.